नमस्कार, म भूमिका विष्ट। उपचार छको दोस्रो अङ्कमा यहाँहरूलाई स्वागत छ। आज हामी फोरेन्सिक अनुसन्धान र पोस्टमार्टमको विषयमा कुरा गर्न गइरहेका छौँ, जसको लागि आज हामीसँग Kathmandu university school of medical साइन्सेसका forensic विशेषज्ञ डाक्टर पङ्कज कुमार सिंह हुनुहुन्छ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद म्याम।
सन्चै हुनुहुन्छ?
सन्चै म्याम, हजुरलाई।
हजुर, एकदम ठिक छ। आज हामी फोरेन्सिक अनुसन्धानको विषयमा, पोस्टमार्टमको विषयमा कुरा गर्न गइरहेका छौँ। सुरुमा कुरा गरौँ क्राइमबाट। किन भन्नुहुन्छ भने यो जब जब फोरेन्सिक विभागको कुरा आउँछ, नर्मली सामान्य प्राकृतिक मृत्यु भएको व्यक्तिलाई खासै लगिँदैन पोस्टमार्टमको लागि, कुनै शङ्कास्पद छ भने अथवा भनेपछि मात्रै लगेको देखिन्छ। त्यसैले जब कुनै व्यक्तिको मृत्यु हुन्छ, हामी सुन्छौँ अकस्मात मृत्यु हुन्छ, अप्राकृतिक तरिकाले अकस्मात मृत्यु हुन्छ, फोरेन्सिकमा पठाइएको छ अथवा रिपोर्ट आउन बाँकी छ भनेर भन्छौँ। यो फोरेन्सिक विज्ञान भनेको के हो, यो बारेमा अलिकति बताइदिनुहोस् न।
प्रथम रूपमा यो फोरेन्सिक विज्ञान भनेको चाहिँ एउटा धेरै ठुलो फिल्ड हो। यो फिल्डमा चाहिँ तपाईँको धेरै कुराहरू सम्मिलित हुन्छन् होइन।
हजुर।
जस्तो फोरेन्सिक साइन्समा तपाईँले कुरा गर्नुहुन्छ भनेपछि तपाईँको क्राइम सिन इन्भेस्टिगेसन्स, त्यसपछि तपाईँको कलेक्सन अफ एभिडेन्स, सबुत सङ्कलन गर्ने होइन, त्यसपछि तपाईँको ल्याबमा गएर त्यसको परीक्षण गर्ने, परीक्षण गरिसकेपछि त्यसको रिपोर्ट दिने। तर यसमा अरू फिल्डहरू पनि एसोसिएटेड छन् या जोडिएका छन्, जस्तो कि फरेन्सिक एन्टोमोलोजी भन्छन्। यो भनेको चाहिँ कस्तो भन्नाले किराहरूको, मिन्स इन्सेक्ट्स भनौँ न, किराहरूको लाइफ साइकल स्टडी गरेर टाइम सिन्स डेथ या मृत्यु कति दिन अगाडि भएको भनेर प्रेडिक्ट गर्ने, त्यस्तो धेरै छ। डिएनए फिङ्गर प्रिन्टिङ छ, यो सबै तपाईँको फरेन्सिक साइन्समै गाभिएर जान्छ।
साइन्सभित्र आउँछ।
हजुर हजुर, यो सबै त्यसैभित्र आउने हो। अब फरेन्सिक मेडिसिनको कुरा गर्नुहुन्छ भनेपछि फरेन्सिक मेडिसिन चाहिँ अलिकति उहाँहरूसँग हामी छुट्टिन्छौँ। हामीले चाहिँ प्रथम रूपमा एमबिबिएस गरिसकेपछि एमडीको रूपमा यदि फरेन्सिक मेडिसिनलाई चुज गऱ्यौँ पोस्ट ग्रेजुएटमा, त्यति बेला चाहिँ हामीले फरेन्सिक एक्सपर्ट भनिन्छौँ या फरेन्सिक मेडिसिन एक्सपर्ट भनिन्छौँ। हामी चाहिँ तपाईँको यो सबुत सङ्कलन, क्राइम सिनमा जाने त्यति धेरै गर्दैनौँ, तर अब अभावको कारणले कहिलेकाहीँ जाने गर्छौँ, तर त्यति धेरै जाँदैनौँ।
हजुर, फोरेन्सिक विज्ञान भनेको चाहिँ समग्रमा।
विज्ञान भनेको चाहिँ यो समग्र रूपमा चाहिँ तपाईँको यो सबै फिल्डलाई एकुमुलेट गर्ने हो भने चाहिँ फरेन्सिक साइन्स भनेको हो।
हजुर, ए अनि यो फोरेन्सिक साइकोलोजी भन्ने कुरा पनि सुनिन्छ, यो भनेको के हो? नेपालमा छ कि छैन?
फरेन्सिक साइकोलोजी एकदम नयाँ ब्रान्च हो अहिले होइन। यो चाहिँ अहिले क्लिनिकल साइकोलोजीको सुपर स्पेसलाइजेसनको रूपमा अहिले देखिन थालिएको छ होइन। अनि अब वेस्टर्न कन्ट्रिजहरूमा या पश्चिमेली देशहरूमा चाहिँ तपाईँको यसको राम्रै तपाईँको रिसर्चहरू हुन्छ र काम पनि धेरै नै हुन्छ। तर हाम्रो साउथ इस्ट एसियामा या हाम्रो यो नेपाल, इन्डिया, यो बङ्गलादेश यिनीहरूमा चाहिँ अलिक कमै छन्। तर इन्डियाले अहिले प्रेजेन्टली 3-4वटा ठाउँमा यो फरेन्सिक साइकोलोजीको पोस्ट ग्रेजुएसन कोर्स चाहिँ स्टार्ट गरेको छ। तर फरेन्सिक साइकोलोजीको काम चाहिँ एक्चुली भनेको क्रिमिनलको अब कुनै कसैले कुनै जघन्य अपराध गरेको छ, त्यति बेला चाहिँ तपाईँको उसको मेन्टल स्ट्याटस के छ होइन, उसको त्यो क्राइम गर्नको लागि के आधार थियो, के फिलिङ्सहरू थियो, त्यो कुरा बुझ्ने हो।
यसको काम के हुन्छ खासमा? क्राइम, हजुर। कुन मानसिकतामा अपराध गरेको थियो भन्ने कुरा।
हजुर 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 हजुर, त्यो बुझ्नलाई चाहिँ फरेन्सिक साइकोलोजीको एकदम धेरै काम लाग्छ।
हजुर।
यो चाहिँ तपाईँको
अनि विकसित देशहरूमा मात्रै छ भन्ने कुरा गर्नुभयो तपाईँले, होइन?
हजुरले हजुर, नेपालमा अहिलेसम्म मेरो नलेजमा चाहिँ फरेन्सिक साइकोलोजिस्ट चाहिँ कोही हुनुहुन्न जस्तो लाग्छ। म रङ पनि हुन सक्छु, तर मेरो नलेजमा
कतिको आवश्यक छ यो फोरेन्सिक साइकोलोजी?
पहिला फरेन्सिक मेडिसिनलाई त डेभलप गरौँ, त्यसपछि साइकोलोजीमा आउँला म्याम।
अनि अझै फोरेन्सिक मेडिसिन पनि विकसित भइसकेका छैन भन्नु खोज्नुभयो?
हजुर म्याम, नेपालको कन्टेक्समा एक त तपाईँले कुरा गर्नुहुन्छ भने फरेन्सिक मेडिसिन पढेका डक्टर्सहरू 60 जनाभन्दा धेरै छैन, होइन। अब 60 जनामा मलाई लाग्छ 20देखि लिएर 25 जना चाहिँ तपाईँको यो फरेन्सिक फिल्डको काम गरिरहेछ। बाँकी चाहिँ मेडिकल कलेजहरूमा विद्यार्थीहरूलाई पढाएर बस्नु भएको छ, प्रोफेसर भएर टिचर भएर पढाएर बस्नु भएको छ।
प्रोफेसर भएर। हजुर।
अब कुनै कुनै कलेजहरू छन् जस्तो कि धरान BPKIHS होइन, उहाँहरूमा 3 जना फ्याकल्टी हुनुहुन्छ। हाम्रो KUSMSमा मेरो संस्था भयो होइन, त्यहाँ पनि हामी 3 जना छौँ, डाक्टर राजकुमार, डाक्टर अब्दुल, म आफै भइहालेँ होइन। IOMमा अहिले 3 कि 4 जना हुनुहुन्छ। पाटन एकाडेमी अफ हेल्थ साइन्सेसमा तपाईँको 3 जना हुनुहुन्छ। KMCमा मलाई लाग्छ 2 जना हुनुहुन्छ, I'm not sure, तर प्लस माइनस हुनसक्छ। र अलिकति राम्रो भनेको काठमाडौँ बाहेक पोखरामा अलि राम्रो छ, धरानमा राम्रो छ। तपाईँको यो मधेस प्रदेशहरूतिर त एकजना पनि एक्सपर्ट छैन,
ए
पुरै प्रदेशमै एकजना पनि हुनुहुन्न जसले कि फरेन्सिक काम गर्नुहुन्छ, होइन।
ए ए ए त्यसो भए घटना भएपछि सिधै राजधानीमै अथवा पठाइने हो कि?
होइन म्याम, अहिले कस्तो गरेका छौँ भनेपछि नेपाल सरकारको अन्तर्गत चाहिँ हाम्रो जो जो यो लोकसेवाहरू पास गर्छन् या अहिले जुन यो बन्ड छ हाम्रो MBBS स्टुडेन्टलाई सरकारले पढाएको बापत 5 वर्षको बन्ड हुन्छ, उनीहरूलाई चाहिँ तपाईँको 15 दिनको ट्रेनिङ दिन्छौँ होइन।
हजुर।
15 दिनको ट्रेनिङ दिएर उहाँहरूलाई PHC या जहाँ हुन्छ उहाँहरूको पोस्टिङ त्यहाँ पठाएर त्यहीँ उहाँहरूले केसहरू गर्नुहुन्छ। तर प्रब्लम त्यहाँ पनि छ, 15 दिनको हामी 3 वर्ष पढ्दा त कन्फिडेन्ट हुँदैनौँ। कहिलेकाहीँ कुनै केसमा हामीले एकअर्काको सल्लाह लिइरहेको हुन्छौँ, कहिलेकाहीँ मैले टिचिङको साथीहरूसँग सल्लाह लिन्छु, कहिले म अब आफ्नै साथीहरू डाक्टर राजकुमारहरूसँग सल्लाह लिन्छु होइन, उहाँहरूले कहिलेकाहीँ हामीसँग सल्लाह लिन्छ। तर 15 दिनको ट्रेनिङले नै उहाँहरू कन्फिडेन्टली गर्न सक्नुहुन्छ, अब उहाँहरूको कुरा हो, I can't answer that.
तपाईँले भन्न खोज्नुभएको समग्रमा ग्रामीण क्षेत्रहरूमा पोस्टमार्टम गर्ने मान्छेहरू त्यति धेरै विज्ञ छैनन् भन्न खोज्नुभएको।
हजुर म्याम, विज्ञ त छँदै छैनन्। विज्ञ तपाईँको मैले भने नि अघि काठमाडौँमा सबैभन्दा धेरै फरेन्सिक एक्सपर्ट भएको काठमाडौँ हो, बागमती हो। त्यसपछि तपाईँको अलिकति धरानमा छन्, अनि तपाईँको अलिकति तपाईँको यहाँ पोखरामा छन् होइन।
टोटलमा कति कति डक्टरहरू हुनुहुन्छ यो फिल्डमा भन्नुभयो तपाईँले?
म अघि भने जस्तो 60 जनाभन्दा 60 प्लस होला,
त्यो इनफ हो?
सफिसियन्ट छैन नि म्याम।
ओके।
हामीलाई नै अब 3 जनाले काम गर्न गाह्रो हुन्छ कहिलेकाहीँ। अब हामीले त अब क्लास पनि लिनु पर्यो किनभने मेडिकल कलेजमा छौँ होइन, धरान पनि मेडिकल कलेज हो, IOM पनि, पाटन पनि, सबै त मेडिकल कलेज हो। हामीले क्लास पनि लिनुपर्ने हुन्छ, MBBS स्टुडेन्टलाई पढाउनु पनि पर्यो। अनि त्यसले गर्दा
यसको कम सङ्ख्यामा फोरेन्सिकमा आउनुले कसलाई असर गर्छ जस्तो लाग्छ? अब घटनालाई त गर्ने नै भयो, होइन?
अब यो कस्तो भन्नाले डाइरेक्टली हिट गर्ने चाहिँ तपाईँको आम पब्लिकलाई नै हो, किनभने जस्टिस लिगल सिस्टम तपाईँको स्ट्रङ भयो भने त्यसको बेनिफिसियरी चाहिँ पब्लिक नै हुन्छ होइन। अब एक्सपर्टहरूले तपाईँको गरेको काम अरू मेडिकल फिल्डमै लिउँ न, अब कार्डियोलोजिस्टमा देखाउनु र मेडिकल अफिसरलाई देखाउनुमा धेरै अन्तर हुन्छ नि त होइन। अब त्यस्तै हो, मेन चिज त्यही हो। अब तपाईँले एउटा मेडिकल अफिसरलाई अटोप्सी गर्न लगाउनुहुन्छ होइन, अब प्रब्लम त्यो पनि छ कि हामीसँग त्यति जनसङ्ख्या पनि, हामीसँग त्यति फ्याकल्टी पनि छैनन्, विशेषज्ञ पनि छैनन् कि अब ठाउँ ठाउँमा गएर काम गर्न सकौँ होइन।
यसलाई कसरी बढाउन सकिन्छ अथवा छोटकरीमा भन्नुपर्दाखेरि?
बढाउनु पर्यो भने त अब स्टुडेन्टहरूले इन्ट्रेस्ट लिनु पर्यो। अब सोसल प्रेसर नभइकन त बढ्ला जस्तो चाहिँ मलाई। एक त यो फिल्ड भनेको फरेन्सिक फिल्ड भनेको त्यति एट्र्याक्टिभ फिल्ड चाहिँ होइन होइन।
एक्ज्याक्टली।
अब हजुरले नै भन्नुपर्दाखेरि पोस्टमर्टम गर्ने या अटोप्सी गर्ने होइन, अनि तपाईँको रेप भिक्टिम एक्जामिनेसन, यौन दुर्व्यवहारको केसेसहरूको भिक्टिम र एक्युज दुइटै एक्जामिन गर्नुपर्ने।
हजुर।
अब यो चाहिँ कस्तो हुन्छ नि, एउटा समाजको जति नराम्रो चिजहरू हुन्छ त्यो हामीले हेर्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यति एट्र्याक्टिभ चाहिँ छैन।
तर इन्ट्रेस्टिङ त इन्ट्रेस्टिङ छ।
हजुरले कसरी सुरु गर्नुभएको थियो अलिकति भनिदिनुहोस् न।
अब सुरु चाहिँ एक्चुली म
तपाईँले इन्ट्रेस्टिङ छैन भन्नुभयो, तर तपाईँको रुचि चाहिँ कसरी आयो यो फिल्डमा?
होइन, रुचि भन्नाले म पिजीमा एडमिसन लिइसकेपछि मलाई इन्ट्रेस्ट आउँदै गयो। पहिला त आफू सबैलाई क्लिनिकल फिल्ड मनपर्छ होइन, म पनि क्लिनिकल फिल्डै चोइस गर्छु भनेर सोचेको थिएँ, तर अब यही फिल्डमा पाइयो होइन, अनि अरू अप्सन नभएर गइयो। गएपछि बिस्तारै पढ्दै जाँदाखेरि चाहिँ लाइक एकदमै इन्ट्रेस्टिङ हुँदै गयो।
इन्ट्रेस्टिङ।
अब कस्तो भने यो फिल्ड भनेको फेरि कस्तो भने मेडिकल नलेज मात्रै काम लाग्दैन क्या, यसमा फिजिक्स, केमिस्ट्रीको नलेज, तपाईँको बायोकेमिस्ट्री, सबै चिजको काम लाग्न जान्छ क्या। कमन सेन्स, सबभन्दा धेरै त कमन सेन्सको काम लाग्छ होइन।
हजुर,
अनि त्यसले गर्दाखेरि यो फिल्ड इन्ट्रेस्टिङ चाहिँ छ, तर एट the front हेर्दाखेरि चाहिँ
सबैले नरुचाउन सक्छन्।
नरुचाउन सक्छ। हजुर हजुर।
हजुर, अब हामी अलिकति अपराधका कुराहरू गरौँ, अपराधतिर जाउँ, घटनातिर जाउँ होइन। जस्तै फिल्महरूमा देखाइन्छ एउटा घटना घट्छ, कुनै क्राइम हुन्छ, अनि त्यहाँ चाहिँ फरेन्सिक डक्टरहरूको टिम चाहिँ आउँछ। के फिल्ममा देखाए जस्तै हुन्छ वास्तविक जीवनमा पनि?
म्याम, फिल्म भनेको कल्पना हो, हेर्नुहोस् होइन, अब कल्पनाको त सीमा नै छैन होइन, तर त्यो
राइटरले जसरी पनि कल्पना गर्न पायो,
हजुर त्यो गर्न सकिन्छ, तर फ्याक्टमा चाहिँ त्यस्तो हुँदैन।
तर पनि कल्पनाको पनि। हजुर, ए हजुर,
त्यस्तो अब फरेन्सिक डक्टर्स नेपालको कन्टेक्समा मैले भनिरहेँ, अब बाहिरको कन्टेक्समा म नजाउँ होइन। नेपालको कन्टेक्समा चाहिँ तपाईँको यो कुनै पनि घटना घट्यो या कुनै पनि अप्राकृतिक मृत्यु भयो या कुनै पनि मृत्यु भयो भने सबभन्दा प्रथम चाहिँ त्यसलाई प्रहरीलाई नै जानकारी गरिन्छ है। अब प्रहरीले जानकारी पाएपछि प्रहरी त्यहाँ जानुहुन्छ, आफ्नो परीक्षण, फर्स्ट इन्भेस्टिगेसन या पहिला के भन्छ अनुसन्धान गर्नुहुन्छ होइन। उहाँहरूले गरिसकेपछि उहाँहरूलाई यदि फिल भयो कि चाहिन्छ भनेपछि हामीलाई बोलाउनुहुन्छ।
लाग्यो लाग्यो कि ए
अब फेरि मैले अघि भने जस्तै हुन्छ, तपाईँको विशेषज्ञ एकदम कम छन् होइन। अब त्यही भएर कति ठाउँमा त विशेषज्ञ नभएर प्रहरीहरू पनि गाह्रैमै पर्नुहुन्छ उहाँहरू पनि।
ए हजुर।
अनि तर अब जस्तो काभ्रेमा हामी छौँ होइन, काभ्रेमा अब उहाँहरूलाई चाहिएको बेलामा हामीले सकभर एसिस्ट गरि नै रहेको हुन्छौँ र मलाई लाग्छ हाम्रो एसिस्टले उहाँहरूलाई फाइदै गरेको जस्तो लाग्छ मलाई अहिलेसम्म त होइन।
फिल्ममा चाहिँ फिल्म जस्तो चाहिँ हुँदैन भन्नु, कति पनि हुँदैन।
हुँदैन हुँदैन म्याम, कति पनि हुँदैन।
तर राइटरले अलिअलि कुरा त मिल्दोजुल्दो हुने भए भएर पो राख्छ होला नि।
अब उहाँहरूले अब हलिउड यिनीहरूबाट प्रोत्साहन लिन्छन् होइन, अब त्यो चिजहरूले एफेक्ट गर्छ होला, तर I am not sure. हाम्रो कन्टेक्समा चाहिँ त्यस्तो हुँदैन। एक त जोग्राफी पनि हाम्रो एकदमै अप्ठ्यारो छ होइन, माउन्टेनियस हिल तराई होइन, यसले गर्दाखेरि पुलिसहरूलाई पनि पुग्न धेरै तपाईँको घटनास्थलमा गाह्रै हुन्छ क्या उहाँहरूलाई पनि। इस्युजहरू त उहाँहरूको पनि छ। अब त्यस्तो ठाउँमा उहाँहरूलाई नै पुग्न गाह्रो हुन्छ भनेपछि हामीलाई लिएर जानु त झन् अलि अप्ठ्यारो नै हुन्छ उहाँहरूलाई, अनि झन् अझै विशेषज्ञ कम भएकोले कारणले त्यो एकदमै इस्यु भएर जान्छ।
जस्तै घटना भएपछि प्रमाण चाहिँ कसले सङ्कलन गर्ने गर्छ, डक्टरले अथवा तपाईँले भनेअनुसार चाहिँ अब प्रहरीले चाहिँ पहिलो अनुसन्धान गर्छ भनेर भन्नुभयो, तर वास्तवमा चाहिँ डक्टरले पुग्नुपर्ने होइन र?
हजुर होइन म्याम, कस्तो भन्नाले हाम्रो अहिले यो नेपालको सिआरपिसी 4 देखि लिएर 43सम्मको जुन व्यवधान छ त्यसले चाहिँ के भन्छ भनेपछि प्रहरीले नै क्राइम सिनमा पुग्नुपर्छ।
उहाँहरूलाई त्यस्तो तालिमहरू दिएको हुन्छ?
ट्रेनिङ सुरु अब एक्ज्याक्टली त म तपाईँलाई कन्फर्म भन्न सक्दिनँ, तर उहाँहरूले ट्रेनिङ चाहिँ पाउनुहुन्छ। त्यो ट्रेनिङ एकचोटि दिइसकेपछि त्यसलाई रिफ्रेस चाहियो नि, अनि तपाईँको साइन्स त हरेक दिन चेन्ज भइरहेछ होइन। झन् यो फरेन्सिक साइन्स त तपाईँको आज हामीले पढेको Day to day change भइरहेछ।
Day to day.
अनि उहाँहरूलाई पनि अलिकति रेगुलर बेसिसमा यो फरेन्सिक साइन्स युनिट भनेर नै एउटा राखिदियो भने र उहाँहरू चाहिँ स्पेसली यो सबुत सङ्कलन गर्ने, कस्तो सबुत सङ्कलन गर्ने, कसरी गर्ने, त्यसलाई कसरी तपाईँको प्याक गर्ने, त्यसलाई कसरी डकुमेन्ट गर्ने, यो सबैको ट्रेनिङ त रेगुलर इन्टरभलमा उहाँहरूलाई चाहिरहेको हुन्छ। सायद दिन्छन् पनि होला प्रहरी हेडक्वार्टर्सहरूबाट, तर हेर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ रेगुलर बेसिसमा ट्रेनिङ चाहिँ चाहिन्छ उहाँहरूलाई।
तपाईँलाई के लाग्छ पर्सनली चाहिँ, डक्टरहरूको टिम पुग्नुपर्छ अथवा प्रहरीलाई नै ट्रेन गराएर उहाँहरूले गर्न सक्नुहुन्छ?
होइन, प्रहरीलाई पनि साइन्सको स्टुडेन्ट हुनुहुन्छ भनेपछि ट्रेनिङ दिन सकिन्छ म्याम, होइन। अब जब हामी एमबिबिएस स्टुडेन्टलाई 15 दिनको ट्रेनिङ दिएर अटोप्सी गर्न लगाउन सक्छौँ भने त प्रहरीलाई पनि त हामीले ट्रेनिङ दिएर सबुत सङ्कलन गराउन सक्छौँ होला।
तैपनि एक प्रकारको तालिमहरू दिएर न घटनास्थलमा पुर्याइन्छ होला नि, कसो?
हजुर, तालिम त दिनैपर्छ। तालिम नदिकन त तपाईँले एभिडेन्स ह्यान्डल गर्नु एकदम गाह्रो छ। फेरि कस्तो हुन्छ भनेपछि तपाईँले कुनै पनि सबुत सङ्कलन गर्नुभयो र त्यसलाई चेन अफ कस्टडीमा मेन्टेन गर्नु भएन भने त्यो सङ्कलन गरेको सबुत चाहिँ अदालतमा गएर युजलेस भइदिन्छ क्या। भनेको त्यो चेन अफ कस्टडीको बारेमा पनि प्रहरीहरूलाई राम्ररी तालिम दिनुपर्ने हुन्छ क्या। सङ्कलन गर्ने मात्रै काम होइन, त्यसलाई चेन अफ कस्टडीमा कसरी मेन्टेन गर्ने त्यो पनि प्रहरीकै काम हो। र प्रहरीसँग जति टक्राउने, जस्तो हामी भयौँ, फरेन्सिक साइन्सका ल्याबका हाम्रो विशेषज्ञहरू हुनुभयो, उहाँहरू यो सबै तपाईँको यो चेन अफ कस्टडीको अन्तर्गत आउनुपर्ने हुन्छ। र यो चेन अफ कस्टडी ब्रेक भयो भने चाहिँ त्यो सङ्कलन गरेको सबुत चाहिँ अदालतमा मान्य हुँदैन। त्यसले गर्दाखेरि यसको पनि जानकारी हुने, सबुत के सङ्कलन गर्ने मात्रै होइन, त्यसलाई कसरी परीक्षणको ठाउँसम्म पुगाउने, त्यो परीक्षणको ठाउँबाट रिपोर्ट कसरी हाम्रोमा आउँछ र त्यो रिपोर्ट फेरि कसरी अदालत पुग्छ, यो सबै प्रक्रिया चाहिँ तपाईँको एकदम डकुमेन्टेड हुनुपर्छ। अनि बल्ल तपाईँको त्यो सबुत चाहिँ तपाईँको अदालतमा चाहिँ मान्य हुन्छ, नभए चाहिँ त्यो ब्रेक भयो भने चाहिँ नमान्य पनि हुनसक्छ। अब त्यो श्रीमानहरूमाथि भर पर्छ, होइन।
सुन्नुहोस् न, जस्तै फिल्महरूमा हेर्छौँ होइन, फेरि फिल्मकै कुरा आउँछ, अब हामीले देख्ने भनेकै मुभिजहरूमा न हो।
हजुर,
कुनै अपराध, कुनै घटना हुन्छ, घटना भइसकेपछि प्रलोभनमा पर्छन् डक्टरहरू होइन, प्रहरीहरू पर्न जान्छन्। यो अहिले प्रहरीको कुरा नगरौँ, डक्टरहरूको, फोरेन्सिक विभागका डक्टरहरू चाहिँ प्रलोभनमा पर्ने चान्सेसहरू कतिको हुन्छ?
होइन म्याम, हामी कस्तो हुन्छ भने फरेन्सिक मेडिसिनका फ्याकल्टिजहरू चाहिँ हामी कहिले पनि पेसेन्ट, I mean भिक्टिमको र एक्युजको पार्टीसँग कहिले पनि इन्टरेक्टै गर्दैनौँ। हामीले इन्टरेक्ट गर्ने भनेको पुलिससँग हो। त्यही भएर हामीलाई सम्पर्क हुने भने प्रहरीसँग। जस्तो तपाईँले सोध्नुभयो कि अटोप्सी कसरी गरिन्छ, होइन, त्यही क्वेसनमा यदि जोड्ने हो भने चाहिँ त्यसलाई कसरी हुन्छ भने जबसम्म प्रहरीले हामीलाई चिठी दिँदैन तबसम्म हामीले बडी छुँदै छुँदैन।
सुन्नुहोस् न, तपाईँले जसरी भन्नुभयो जब प्रहरीले चाहिँ हामीलाई पत्र नलेखुन्जेल चाहिँ हामीले लासलाई, शवलाई चाहिँ छुन पाइँदैन।
लेख्नु होइन, प्रहरीले चिठी हामीलाई नपुगाएसम्म।
हो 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 हो, चिठी नपुर्याएसम्म तपाईँहरूले त्यो शवलाई छुनु पनि हुन्न भनेपछि प्रहरी प्रलोभनमा पर्ने चान्सेस पनि त देखियो यहाँनिर, होइन र?
हजुर, होइन, त्यस्तो अब त्यस्तो शङ्का गर्ने हो भने त हरेक कुरा शङ्कैमै जान्छ म्याम। तर हाम्रो कन्टेक्समा के हुन्छ भनेपछि हामी डाइरेक्ट प्रहरीसँग इन्टरेक्ट गर्छौँ, उहाँहरूले नै हामीलाई भन्ने हो क्राइम सिन यस्तो थियो, हामीले भिक्टिम यस्तो पायौँ, होइन। जस्तो कि लास मुचुल्का उठ्छ, घटनास्थल मुचुल्का उठ्छ, होइन, त्यो सबै मुचुल्काको पेपर हामीमा आउँछ, हामीले पढ्छौँ पनि। केही शङ्का लाग्यो भने इन्भेस्टिगेटिङ अथोरिटी या इन्भेस्टिगेटिङ अफिसरलाई पनि फोन गरेर सोध्छौँ पनि कि मलाई यसमा के बुझेन मैले, अनि उहाँहरूले फोटो पनि पठाइदिनुहुन्छ। त्यही भएर पार्टीसँग हामी धेरै जस्तो सरोकारै हुँदैन कि। अब तर अब कस्तो हुन्छ भनेपछि अटोप्सी गरिसकेपछि हामीले लास जब दिन जान्छौँ उहाँहरूलाई ह्यान्डओभर गर्दाखेरि चाहिँ हामीले पार्टीलाई ह्यान्डओभर गर्छौँ। अनि त्यति बेला यदि मृत्युको कारण खुलिसकेको छ भने हाम्रो अटोप्सीबाट पार्टीलाई चाहिँ सम्झाइदिन्छौँ कि यसरी उहाँको मृत्यु हुने प्रबल कारण चाहिँ यो हो। अब त्यसपछि हामीले रिपोर्ट चाहिँ अब 2-3 दिनपछि आफ्नो ओपिनियन पठाउँछौँ। त्यो पनि फेरि प्रहरीले आएर साइन गरेर बल्ल रिपोर्ट लिएर जान्छ, त्यसै उसले आएर लिएर जान हामीले दिँदैनौँ।
ओके। अनि जस्तै अहिले हामी जसरी कुरा गरिराखेका छौँ होइन, कि प्रभावमा पर्ने कुराहरू यसरी हेर्दा त अब किन मैले तपाईँलाई यो प्रश्न किन सोधेँ भन्दाखेरि पछिल्लो समय अथवा पछिल्लो समयकै कुरा गर्ने भने पनि नेपालमा धेरै त्यस्ता बलात्कारका घटनाहरू घटिरहेको अवस्था छ, जहाँ चाहिँ प्रमाण नपुगेकै कारण के अरे हिंसकले सहजै अपराधीले चाहिँ सहजै मुक्ति पाएको अवस्था पनि छन् कतिपय केसहरूमा। त्यस्तो बेला चाहिँ डक्टरहरूको टिम र प्रहरीको टिम सँगै घटनास्थलमा पुग्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब रेप मात्रै छ भने चाहिँ डक्टर पुग्नु परेन, रेप र मर्डर छ भने चाहिँ अब प्रहरीहरूलाई, अब त्यही मैले फेरि भने नि, हामी फ्याकल्टी नै कम छौँ, हामी स्टाफ फरेन्सिक एक्सपर्टै कम छौँ। अब उहाँहरूलाई एसेसेबल छ भने त मेरो विचारमा त्यस्तो केस छ भने चाहिँ लिएर जाँदा हुन्छ, प्रहरीले लिएर जानुहुन्छ, त्यस्तो पनि छैन कि नलिएर जाने। हामी नै कतिवटा केसमा गइसकेका छौँ। काभ्रेको अहिलेसम्म म जहाँसम्म लाग्छ 8-10वटा केसमा त हामी नै गइसकेका छौँ, म मात्रै, अरू मेरो अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि जानुभएको छ होइन।
तर सबै केसमा चाहिँ जाँदैनन् भन्नु खोज्नुभएको।
अब सबै केसमा त अलि हाम्रो पनि त काम भयो म्याम। अब अटोप्सी त्यति बेलै पोस्टमार्टम आइदिएको हुन्छ, त्यो पनि मिल्दैन। अब उहाँहरूलाई वेट गर्नु भनौँ डिफ्रेन्ट इस्युजहरूले गर्दाखेरि। तर सकभर उहाँहरूले फोन गरेपछि हामीले नाइ भनेका छैनौँ। उहाँले प्रहरीहरूले यदि रिक्वेस्ट गर्नुभएको छ भने हामी गएकै हुन्छौँ होइन। त्यस्तो जघन्य अपराधहरू छन् भने चाहिँ मलाई जहाँसम्म लाग्छ प्रहरीले सकभर लिएर जानै खोज्नुहुन्छ। त्यस्तो उहाँहरूलाई पनि सजिलो हुन्छ नि त इन्भेस्टिगेट गर्नलाई। उहाँहरूलाई जति धेरै आइडिया दियो त्यति उहाँहरूलाई पनि सजिलो, हरेक फिल्ड इन्भेस्टिगेट गर्न पायो होइन। अनि उहाँहरूको पनि त रेपुटेसनको कुरा आउँछ।
अनि अलिकति हामी सेन्सिटिभ एउटा घटनाको विषयमा कुरा गरौँ। निर्मला बलात्कार भएको थियो, उहाँको अनुसन्धानको बेला डक्टरहरूको टिम जानुभएको थियो?
मलाई त्यति फलो गरेको छैन म्याम यो केसलाई होइन।
हजुर।
तर अब मलाई जहाँसम्म लाग्छ डक्टर जानु भएको थिएन जस्तो लाग्छ मलाई। बट म
डक्टर गइदिएको भए अलिकति फरक तरिकाले इन्भेस्टिगेसन हुन्थ्यो,
फरेन्सिक एक्सपर्ट गइदिएको भए चाहिँ आउटकम
आउन सक्थ्यो।
अगेन अब त्यो त अब पास्टमा गएर के भन्ने होइन, तर प्रोबाबिलिटी अलि बढ्थ्यो कि भनेर एउटा अन्देसा मात्रै हो मेरो होइन, सम्भावना मात्रै हो होइन।
सम्भावना। हजुर।
त्यसले गर्दाखेरि अब के हुन सक्थ्यो त्यो म एक्ज्याक्टली भन्न सक्दिनँ, तर धेरै कुराहरू त्यसबाट निस्किन्छ। चेन अफ कस्टडीको कुरा पनि निस्किन्छ होइन, सबुत सङ्कलन, कस्तो सबुत सङ्कलन गर्ने होइन, त्यसलाई चेन अफ कस्टडीमा कसरी मेन्टेन गर्ने, यो कुराहरू सबै निस्किन्छ।
अब हामी अलिकति उसको कुरा गरौँ, जस्तै आत्महत्याको कुरा गरौँ। कसरी थाहा हुन्छ कि कुनै व्यक्तिको मृत्यु चाहिँ विष सेवन गरेर भयो अथवा खानाको कारणले भयो, फुड पोइजनिङ भएर भयो भनेर?
अब कुनै पनि मृत्यु भएपछि around let's say 45 to 50% केसेसहरूमा त हामीले त्यति बेलै भनिदिन्छौँ कि तपाईँको यो कारणले मृत्यु भएको हो भनेर। जस्तो विष खानु भएको छ, अब त्यसमा पनि धेरै फ्याक्टर्सहरूले काम गर्छन् क्या। जस्तो विष खाएको कति दिनपछि उहाँ बित्नुभयो, अब 12 घन्टाभित्र बित्नु भएको छ भने विष पेटमै रहन्छ होइन, त्यो स्मेल आउँछ होइन, तपाईँको टिपिकल स्मेलहरू हुन्छ, त्यो हरेक पोइजनको एउटा विभिन्न गन्ध हुन्छ, त्यो गन्धले पनि थाहा पाइन्छ होइन।
ए ए
अरू फ्याक्टर्स अब अरू बडीमा पनि चेन्जेसहरू हुन्छन् होइन, त्यसले पनि थाहा हुन्छ। तर पनि हामीले यदि थाहा पाए पनि हामीले चाहिँ भिसरा कलेक्ट गरेर, जस्तो कि रुटिन भिसरा हामीले भन्छौँ, त्यो कलेक्ट गरेर फरेन्सिक साइन्स ल्याबलाई प्रहरी मार्फत पठाउँछौँ। अनि त्यति बेलासम्म अब सुरुको क्वेसन तपाईँले भन्नुभयो कि रिपोर्ट पेन्डिङ छ, यस्तो बेलामा चाहिँ रिपोर्ट पेन्डिङ हुन्छ, किनभने मलाई अहिलेसम्म उहाँको ओपिनियन आएको छैन, त्यो केमिकल एनालाइसिसको रिपोर्ट आएको छैन। त्यसले गर्दाखेरि मैले के गर्छु, ओपिनियनलाई चाहिँ त्यति बेलासम्म खुल्ला छोडिदिन्छु होइन। जब उहाँको रिपोर्ट आउँछ अनि फेरि प्रहरीले नै त्यो रिपोर्ट ल्याउनुहुन्छ एफएसएलबाट, फरेन्सिक साइन्स ल्याबबाट, ल्याउनुहुन्छ र त्यो रिपोर्ट हेरेर हामीले चाहिँ आफ्नो फाइनल ओपिनियन दिन्छौँ, होइन। अब त्यसमा धेरै अरू, अब एफएसएलकै कुरा नगरौँ, फरेन्सिक साइन्स ल्याबकै कुरा नगरौँ, हिस्टोप्याथको कुरा गरौँ। अब अहिलेसम्म नेपालमा हामीले एक दुईवटा कलेज होला जसले कि हिस्टोप्याथ फरेन्सिक स्याम्पललाई, अटोप्सी स्याम्पललाई हिस्टोप्याथोलोजी गरिरहेछ, नभए धेरै जस्तो ठाउँमा त हिस्टोप्याथोलोजीको पनि सुविधा छैन हामीले। तर हामीले चाहिँ प्रोभाइड गरेका छौँ।
अनि कसरी,
धुलीखेल हस्पिटलमा हाम्रो प्याथोलोजी डिपार्टमेन्टले यसमा एकदम राम्रो सहयोग गर्नुहुन्छ।
हजुर, कसरी थाहा हुन्छ कि हत्या हो अथवा आत्महत्या हो भनेर?
अनि
यसमा पनि त्यो सङ्कलन गर्ने हुन्छ तपाईँले भने जस्तै?
हजुर, सबुत त जुनसुकै अप्राकृतिक हत्या होस् त्यसको सबुत त सङ्कलन गर्नै पर्छ म्याम।
होइन, ल्याबको कुरा गरेँ मैले। हजुर।
होइन, ल्याब सुसाइड, अब जस्तो सुसाइड केले गर्यो, विष खाएर गर्नुभयो कि झुन्डेर गर्नुभयो कि कोही 3 तला 4 तलाबाट हाम फालेर गर्नुभयो, होइन, त्यो विभिन्न तरिका छ।
तपाईँले हाम फालेर गर्नुभयो भन्ने कुरा छ नि त, कसैले पछाडिबाट।
अब त्यो इन्भेस्टिगेसनको कुरा हो म्याम।
ए
त्यो कस्तो भन्नाले सुसाइड र होमोसाइडमा तपाईँको छुट्याउने इन्भेस्टिगेसनले मात्रै हो। हामीले चाहिँ तपाईँको मृत्यु के कारणले भयो भनेर भनिदिन्छौँ, कति टाइममा मृत्यु भयो, समय कति बजेको अन्तरालमा। फेरि हामीले एक्ज्याक्ट टाइम कहिले भन्दैनौँ, हामीले एउटा टाइम फ्रेम दिन्छौँ, त्यसको आधारमा र तपाईँको उसकोबाट के के सङ्कलन गर्न सकिन्छ जसले कि प्रहरीलाई सहयोग होस् भनेर त्यति बेला हामीले कुनै पनि यस्तो टेस्ट छैन कि हाम्रोमा कि यो सुसाइड हो र यो होमोसाइड हो भनेर छुट्याउन सक्ने छैन। त्यो प्रहरीको काम हो, उहाँहरूले नै राम्ररी जान्नुहुन्छ।
अहिले तपाईँले समयको कुरा गर्नुभयो, ठ्याक्कै यहाँनिर जोडिहालौँ। जस्तै मृत्यु भइसकेपछि कस्ता खालका परिवर्तन आउँछन् शरीरमा चाहिँ, अनि कसरी थाहा पाउनुहुन्छ कि यो व्यक्तिको मृत्यु चाहिँ एक्ज्याक्ट समय नभने पनि तपाईँले भन्नुभयो जस्तै यो समयभित्र चाहिँ यति बजीदेखि यति बजीको बिचमा भएको हुनसक्छ भनेर कसरी थाहा हुन्छ, कस्ता खालका परिवर्तन देखिन्छन्?
अब तपाईँले मृत्यु नै कुरा गर्ने हो भने अलि मृत्युकै डिटेलमा जाउँ न त, होइन। मृत्यु भनेको तपाईँको दुई प्रकारको हुन्छ नि, एउटा सोम्याटिक एउटा मोलिकुलर, होइन। हाम्रो अब यो मेडिकल टर्म हो, यसको कुनै नेपाली वर्डै छैन, होइन।
वर्ड
अब सोम्याटिक डेथ भनेको चाहिँ कस्तो भने एज एन इन्डिभिजुअल मान्छे मर्नु, जसमा कि तपाईँको हृदयको गति बन्द हुनु, सास फेर्न बन्द हुनु र दिमागको काम बन्द हुने, रोकिनु भनेको यो चाहिँ सोम्याटिक डेथ भयो, होइन।
रोक्यो।
मोलिकुलर डेथ हो भनेको चाहिँ के भनेपछि तपाईँको सेल्सहरू चाहिँ मान्छे मर्दाखेरि नै इमिडिएटली मर्दैन क्या, त्यो केही समयसम्म उसलाई अक्सिजन पुगिरहेको हुन्छ र ऊ बाँच्छ, होइन। अनि यो चाहिँ तपाईँको मोलिकुलर डेथ भयो, होइन। अब यो दुइटाको बिचको ग्याप पनि छ क्या, यो एकैचोटि दुइटा मिसिएर आउने होइन, अलिकति टाइम फरक हुन्छ। हामीले सुन्छौँ नि मरिसकेपछि आँखा दान गरेको, यो सबै यही पिरियडमा हुने हो। तपाईँको यो मोलिकुलर डेथ हुनुभन्दा पहिला नै उहाँहरूले आँखाको त्यो पुतली निकालेर त्यो गर्ने, होइन, ट्रान्सप्लान्ट गर्ने र अरू स्किन ट्रान्सप्लान्टेसनहरू पनि, स्किन क्याडेभरिक अर्ग्यान हार्भेस्टिङहरू पनि हुन्छ। यसको इम्पोर्टेन्स चाहिँ त्यो हो मोलिकुलर डेथको। अब मोलिकुलर डेथ भएपछि तपाईँको के हुन्छ भनेपछि हामीले डेथलाई चाहिँ फेरि टाइम सिन्स डेथलाई चाहिँ तिनवटा क्याटेगोरीमा डिभाइड गरेका छौँ, इमिडिएट, अर्ली एन्ड लेट, है। अब इमिडिएटमा के हुन्छ भनेपछि यही सास रोकिनु, मुटु बन्द हुनु, होइन, दिमागको फङ्सन बन्द हुनु, होइन, यो सबै भयो। अर्लीमा चाहिँ तपाईँले स्किनको चेन्जेस, होइन, तपाईँले मरेको मान्छे देख्नुभयो भने त्यो रातो हुँदैन कि,
ब्लू।
राधा वाइटिस हुन्छ, सेतो भएर जान्छ। त्यो फिल्महरूमा देखाउँछ नि, भूतको फिल्महरूमा पाउडर लगाएर लिएर आउँछन् नि भूतहरूलाई, त्यो देखाउने कारण पनि त्यही हो, किनभने ब्लड सबै के हुन्छ तपाईँको सानो सानो कोशिकाबाट ठुलो ठुलो कोशिकामा गएर बस्दिन्छ, होइन।
ए हजुर।
अनि हार्ट बिट गरिरहेको छैन, त्यसले गर्दाखेरि ब्लड चाहिँ तपाईँको सर्कुलेसनमा आउँदैन, अनि त्यसले त्यो फेसलाई चाहिँ रातोपन देखाउँदैन, सेतो हुन्छ।
सेतो देखाउने।
त्यो भयो चेन्जेस इन the skin. अब मरिसकेको मान्छेलाई तपाईँले काट्नुभयो भने त्यो धेरै ग्यापिङ हुँदैन क्या, त्यो पनि।
कतिले त निलो पर्छ शरीर भनेर भन्छ नि।
निलो चाहिँ तपाईँको कुनै अरू कारणले पर्न सक्छ। जस्तो कि तपाईँको यो चिसो महिनामा तपाईँको हिमाली भेगमा मान्छे मऱ्यो भने चाहिँ निलो पर्छ, त्यस्तोमा चाहिँ निलो पर्छ।
ए
अब कुनै कुनै पोइजनमा पनि हुनसक्छ होला, तर I'm not sure होइन। तर धेरै जस्तो तपाईँको निलो पर्ने भनेको हाइपोथर्मियाहरूको केसेसहरूमा चाहिँ निलो परिन्छ, नभए जेनरली वाइट नै हुन्छ है। अब त्यसपछि तपाईँको आँखामा चेन्जेसहरू आउँछ होइन, आँखा तपाईँको सानो हुँदै जान्छ, सानो भन्नाले यसको प्रेसर चाहिँ घट्दै जान्छ होइन।
ए
त्यसपछि तपाईँको आँखा यो जहिले पनि मर्दाखेरि पुरै बन्द हुँदैन या पुरा खुल्ला पनि हुँदैन, यो बिचमा गएर बसिदिन्छ कि। अनि त्यसले गर्दाखेरि त्यहाँ धुलो सुलो सबै जम्छ, अनि त्यो कालो हुन थाल्छ होइन। त्यो भयो। अब फन्डस्कोपी गरेर हेर्ने भन्यो भने चाहिँ तपाईँको सेगमेन्टेसन अफ ब्लड भेसल्स भनेर हुन्छ, त्योहरू देखिन्छ होइन। त्यो चाहिँ बडीभरि नै हुने हो, तर देखिने चाहिँ आँखाको ब्लड भेसल्समा हो।
हामीले समयको कुरा गरिराखेका थियौँ, हजुरले भनेअनुसार चाहिँ ठ्याक्कै समय नभने पनि यति यति समयभित्र पत्ता लगाउन सकिन्छ मरेको।
हजुर, त्यो चाहिँ राइगर मोर्टिसको कुरा आयो, एल्गर मोर्टिसको कुरा आयो, पोस्टमोर्टम कुलिङ, लिभिडिटी, यो सबैको कुरा आउँछ। यो सबैको चाहिँ तपाईँको एकचोटि सबै सुरु हुने चाहिँ एकैचोटि हो, तर सुरु हुने टाइम चाहिँ डिफ्रेन्ट छ। एकै शरीरमा यो प्रक्रिया सुरु हुन्छ, तर देखिने टाइम चाहिँ डिफ्रेन्ट छ क्या। अनि त्यही देखिने कारणले चाहिँ हामीले यसलाई टाइम चाहिँ क्यालकुलेट गर्न सक्छौँ, एस्टिमेट, एउटा अन्दाजी टाइम भन्न सक्छौँ होइन। फेरि यो चेन्जेसहरू फेरि धेरै इन्भाइरोमेन्टल र इन्टर्नल फ्याक्टर्सले पनि फेरि धेरै असर पार्छ। अब जस्तो कि एक्जाम्पलको लागि कुनै बडी मऱ्यो, त्यसलाई फ्रिजमा हालिदियो भने तपाईँको त्यसको हामीले टाइम सिन्स डेथ क्यालकुलेट गर्नै सक्दैन, किनभने सबै प्रक्रिया बिस्तारै स्लो भइदिन्छ या कहिलेकाहीँ बन्द पनि हुनसक्छ। अनि जसले गर्दाखेरि अब त्यो प्रक्रिया नै बन्द भयो भने हामीले टाइम सिन्स डेथ क्यालकुलेट गर्नै गाह्रो पर्न जान्छ। त्यही भएर डिफ्रिज्ड बडीहरूमा चाहिँ गाह्रो छ, या मऱ्यो केही समय बाहिर थियो र त्यसलाई फ्रिजरमा राख्यो, कोल्ड चेम्बरमा राख्यो भने त्यति बेला पनि हामीलाई गाह्रो पर्न जान्छ टाइम प्रेडिक्ट गर्नलाई चाहिँ।
हजुर, जस्तै सुन्नमा आउँछ कुनै जनावरलाई हामी काट्छौँ, हत्या गर्छौँ, उसको स्ट्रेस हर्मोन चाहिँ बढेर जान्छ, तनावको हर्मोन होइन। अनि त्यो जनावरको मासु जुन व्यक्तिले खान्छ उसको स्ट्रेस चाहिँ त्यो खाने व्यक्तिमा जान्छ भनेर कतिको सत्य हो यो कुरा?
मान्छे मृत्यु जुनसुकै प्रकारको होस्, जसरी पनि आओस्, त्यो स्ट्रेसफुल इभेन्ट नै हो म्याम होइन। अब स्ट्रेसफुल इभेन्ट हो भनेपछि स्ट्रेस हर्मोन रिलिज हुने नै भयो होइन। अब हुने भएपछि केही न केही अमाउन्ट तपाईँको एनिमल्सहरूमा हुने नै हो। अब त्यसलाई खायो भने, अब म आफै ननभेज हो, त्यसको लागि त अब म के भनौँ होइन, तर अब हुनसक्छ होला, तर त्यतिले नै एफेक्ट गर्छ जस्तो चाहिँ मलाई लाग्छ।
कतिले पकायो भने चाहिँ घट्छ भन्ने पनि कुरा गरिराखेका हुन्छन्।
यसको नलेज चाहिँ मलाई चाहिँ भएन, पकाएर अब के कस्तो चेन्जेस हुन्छ I'm not sure होइन।
हजुर।
तर यो हामीले पोस्टमर्टममा यो प्रक्रियाहरू गर्दैनौँ, स्ट्रेस हर्मोन रिलिजको इन्भेस्टिगेसन गर्ने छन् तर गर्न सकिन्छ, तर हाम्रो नेपालमा चाहिँ यसको केही पनि इन्फ्रास्ट्रक्चरै छैन क्या, या विशेषज्ञता हामीसँग छैन त्यसको इन्भेस्टिगेट गर्ने।
ए हजुर। अब हामी पोस्टमार्टमको विषयमा कुरा गरौँ। कसरी गरिन्छ, प्रमाणहरू कसरी सङ्कलन गरिन्छ, अदालतसम्म कसरी पुर्याइन्छ?
अब सुरुमा कस्तो हुन्छ, कुनै पनि अब सुरुमै हजुरलाई मैले दुई तिनचोटि नै भनिसकेको छु, कुनै पनि मृत्यु भइसकेपछि चाहिँ तपाईँको प्रहरीलाई जानकारी आउँछ। प्रहरी त्यो ठाउँमा पुगेर प्राकृतिक मृत्यु हो कि अप्राकृतिक मृत्यु हो भनेर छुट्याउनुहुन्छ। यदि अप्राकृतिक मृत्यु हो भने चाहिँ त्यसलाई पोस्टमर्टमको लागि हाम्रोमा लिएर आउनुहुन्छ। अब लाससँग हामीलाई चाहिँ तपाईँको लास मुचुल्का, घटनास्थल मुचुल्का र एफआइआर, फर्स्ट इन्भेस्टिगेसन रिपोर्ट र एउटा इन्क्वेस्ट लेटर या पोस्टमर्टम गरिपाउँ भनेर चिठी आउँछ। त्यो आएपछि हामीले पोस्टमर्टम गर्न सुरु गर्छौँ। अब पोस्टमर्टम गर्नलाई चाहिँ हाम्रो डिफ्रेन्ट प्रोटोकलहरू छ। कस्तो केस छ, अब पोइजनिङको हो कि ह्याङ्गिङको हो कि तपाईँको एसल्ट हो कि अब के हो, त्यसको आधारले त्यो प्रोटोकल हामीले फलो गर्छौँ। अब यसको डिटेलमा जाने हो भने अलि भिभिड हुन्छ होइन, गाह्रै हुन्छ, सम्झाउनु पनि गाह्रो, भन्न पनि मलाई गाह्रो।
पोस्टमार्टम गर्दाखेरि त्यो फ्यामिलीको मान्छेहरू पनि उपस्थित हुनुपर्छ?
होइन, कोही त्यहाँ पोस्टमर्टम गर्ने ठाउँ भनेको चाहिँ न्युट्रल जोन हो। न त्यहाँ भिक्टिमको कोही मान्छे हुन्छ, न एक्युज्ड हुन्छ, न पुलिस हुन्छ, त्यहाँभित्र कोही हुँदैन। हामी फरेन्सिक एक्सपर्ट र हाम्रो टेक्निसियन्सहरू यतिजना मात्रै हुन्छ।
त्यसो एउटा फिल्ममा ठ्याक्कै नाम याद भएन, अर्गनहरू चाहिँ झिकेर राख्ने, पछि त्यो बडीलाई चाहिँ सेलाएर पठाइदिने।
होइन, त्यो त भिसराको लागि हामीले निकाल्छौँ नि म्याम, पठाउनलाई। त्यो त फेरि सबुत सङ्कलन भयो नि त।
त्यो रियुज त
कहाँ रियुज त 12 घन्टापछि त कुनै पनि अर्ग्यान रियुज गर्नै सकिन्न, त्यसको कामै छैन।
होइन, इमिडिएट कसैको डेथ भयो भन्न खोजेको।
इमिडिएट भएपछि नेपालमा त तपाईँको 6 घन्टा नभइकन त अटोप्सी हुँदै हुँदैन। त्यो भएर रियुजको त कन्सेप्टै छैन म्याम, होइन।
ए
अब त्यो कस्तो हुन्छ भने चाहिँ अहिले अब यो मेडिकल साइन्सले त धेरै डेभलप गरिसक्यो, रेस्पिरेटरहरू छ, कार्डियो रेस्पिरेटरी मेसिन्सहरू छ, त्यसमा राखेर अक्सिजनेसन त्यो अर्ग्यानलाई गराइराख्यो भने चाहिँ अर्ग्यान्स हार्भेस्टिङ गर्न सकिन्छ। तर एकपल्ट मरिसकेपछि चाहिँ त्यो सकिन्न, it's not possible, त्यो युजै गर्न सकिन्न, भ्रम मात्रै भयो, टोटल्ली भ्रम हो।
त्यो भ्रम मात्रै भयो।
त्यो हामीले सङ्कलन गरेर तपाईँलाई यो एफएसएललाई चाहिँ केमिकल एनालाइसिसको लागि चाहिँ पठाउँछौँ, हिस्टोप्याथको लागि पठाउँछौँ, यिनीहरूको लागि चाहिँ पठाउँछौँ। तर त्यसो त्यो फेरि लेखिएको हुन्छ रिपोर्टमा, हामीले भन्दै हुन्छौँ यो यो स्याम्पल्सहरू हामीले यहाँ पठाएको, यो स्याम्पल्स यहाँ पठाएको भनेर क्लियर कट रिपोर्टमा चाहिँ लेखेको हुन्छ, कुन के निकाल्यौँ, कहाँ पठायौँ, र जुनसुकै चिज पठाउँ प्रहरी मार्फतै पठाउँछ।
कुनै व्यक्तिलाई त ब्लड देख्दाखेरि पनि डर लाग्छ होला, त्यस्तो व्यक्तिले यो फोरेन्सिक पढ्न सक्छ?
सुरु सुरुमा त गाह्रो हुन्छ सबैलाई, गाह्रो हामीलाई त एनाटोमीमा पढ्दाखेरि नै अलिअलि गाह्रो भएको थियो।
तपाईँले पनि भएको थियो?
अब +2 पछि एमबिबिएस गर्न जाँदाखेरि एनाटोमीमा लास हेर्दाखेरि गाह्रो भएको थियो, तर त्यसपछि त ग्रेजुअली त्यो युज टु भयो।
युज टु भयो।
फरेन्सिक पिजी गर्दाखेरि तपाईँको एनाटोमीमा त अलिकति तपाईँको फर्मेलिनमा हालेको बडी हुन्छ,
यो बडीबाट स्मेल आउँछ भनेर भन्छन् कतिले, मास्कमा पर्फ्युम हालेर जान्छ भने डक्टर साथीहरूले, कतिको सत्य है?
हामी त मास्क नलगाइकन जान्छौँ,
त्यो स्मेल आउँदैन?
स्मेल आउँछ तर के गर्ने, स्मेल पनि त चाहियो, पोइजनको स्मेल डिटेक्ट गर्नु पर्यो होइन, कस्तो स्मेल छ त्यो थाहा पाउनु पर्यो होइन। अब कुहिसकेको छ भने चाहिँ स्मेल मास्क हुनसक्छ, धेरै कुरा ग्यासहरू मिसिएर अर्कै स्मेल आइदिन्छ, त्यति बेला चाहिँ खासै इफेक्ट पर्दैन। तर फ्रेस बडी छ भने त मास्क हामीले लाउँदै लाउँदैन। यो कोभिड भएर अलिअलि मास्क लाउन थाले हो, नभए त हामीले त पिजी टाइममा त हामीले मास्क लगाएर मर्चरीभित्र छिर्नै पाउँदैन थियो।
ब्लड देख्ने व्यक्तिले पढ्न सक्छ कि सक्दैन भन्ने प्रश्न।
सक्छ म्याम, अब बिस्तारै ट्रेन गर्नु पर्यो उसलाई, जसरी मलाई ट्रेन गरे मेरो सिनियर्सहरूले, मेरो प्रोफेसर्सहरूले जसरी ट्रेन गरे। अब सबै चिज त कहीँ न कहीँ त सुरु त गर्नु पर्यो, सुरु गरिसकेपछि
अहिले तपाईँ प्रोफेसर पनि हुनुहुन्छ आफै, होइन?
एसोसिएट प्रोफेसर हो म अहिले,
हजुर हजुर।
सुरु त कहीँ न कहीँ त गर्नै पर्छ हामीले होइन। त्यो हिसाबले हेर्दाखेरि गर्न सकिन्छ त्यस्तो, तर अभियसली हामीले त्यही भएर एमबिबिएस स्टुडेन्टहरूलाई थर्ड इयरमा पढाउँछौँ यो कुराहरू। अनि हाम्रो 6 सेमेस्टरमा 7 सेमेस्टरमा उनीहरूको 15 दिनको पोस्टिङ हुन्छ मर्चरीमा, उनीहरूले आएर अटोप्सी हेर्छन् होइन, पोस्टमर्टम हेर्छन्, सिक्छन्। इन्टर्नसिपमा हाम्रो 15 दिनको पोस्टिङ छ उहाँहरूलाई होइन। इन्टर्नसिपमा पनि 15 दिन उहाँहरूले हाम्रै डिपार्टमेन्टमा बसेर पोस्टमर्टम मात्रै होइन, तपाईँको यौनजन्य अपराध सम्बन्धित कसरी परीक्षण गर्ने, त्यसको कुन कुन सबुत सङ्कलन गर्ने, त्यसलाई कसरी प्रहरीलाई दिने, यो सबै कुरा हामीले सिकाउँछौँ उहाँहरूलाई। अब यो ट्रेनिङ भएपछि उहाँहरूले पछि यदि रोज्नु भयो भने
सकिन्छ।
सकिन्छ।
कतिपय डक्टरहरूले राति नाइट ड्युटी गर्दाखेरि त्यो फिल गरेको कुराहरू पनि सेयर गरिराखेका हुन्छन्, कुनै आत्मा थियो अथवा त्यस्तो त्यस्तो कुराहरू, त्यो हुन्छ कि हुँदैन? जस्तै अब तपाईँ त अब शवहरूसँगै तपाईँको समय बित्छ भनौँ न, काम।
मैले चाहिँ एक्सपिरियन्स गरेको छैन अहिलेसम्म होइन।
ए हजुर।
अब म भगवान्मा विश्वास गर्छु भनेपछि त आत्मामा पनि विश्वास गर्नै पर्यो होइन, तर मैले एक्सपिरियन्स चाहिँ गरेको छैन।
सुन्नुभएछ?
सुनेको पनि छैन खासैमा। हाम्रो फिल्डमा यो
तर किन डराउँछन् मान्छे शव देख्ने बित्तिकै, तपाईँलाई के लाग्छ?
खोइ हामी त डराउँदैनौँ, हाम्रो त कामै त्यही पर्यो होइन।
नर्मल मान्छेहरू, हजुर।
अब त्यो किन डराउँछन्, अब दन्तकथाहरूले गर्दा हो कि अब केले गर्दा हो, I'm not sure, तर फिल्महरूले गर्दा होला।
फिल्मले गर्दा, कथाले, हजुर।
अब तर त्यस्तो डराउनु पर्ने, अब मरिसकेको मान्छेले के नै गर्न सक्छ र होइन। बरु उसको लागि बोलिदिनु चाहिँ हामी पर्छ। जस्तो कि फोरेन्सिक एक्सपर्टहरूको कामै एक्चुअली के हो, मृतकको लागि बोल्ने।
अनि सुन्नुहोस् न, यो किन सोधेको भन्दाखेरि एउटा भिडियो हेरेको थिएँ मैले, त्यसमा त्यो लास चाहिँ उठेको थियो क्या आफै, शव चाहिँ केही सेकेन्डको लागि। त्यो एउटा स्टेज हुन्छ अरे, मरिसकेको व्यक्ति चाहिँ जुरुक्क उठ्ने, फेरि चाहिँ त्यो।
जुरुक्कै उठ्ने चाहिँ हुँदैन म्याम। त्यो मुभीमा अलिकति अब त्यो भिडियोमा एडिटिङ अब के थियो म I'm not, मैले हेरेको छैन, त्यो हुँदैन।
हजुर।
तर एउटा हाम्रोमा के छ भने एप्यारेन्ट डेथ भनेर एउटा कन्डिसन छ क्या, जसमा कि तपाईँको हेर्दाखेरि मान्छे मर्या जस्तै देखिन्छ तर त्यो मरेको हुँदैन क्या होइन। सस्पेन्डेड एनिमेसन या एप्यारेन्ट डेथ, यो दुइटै भन्न मिल्छ त्यसलाई, एउटै चिज हो भन्ने प्रक्रिया, त्यो नाम मात्रै अर्कै हो।
कसरी हुन्छ त्यो?
त्यो भनेको हाम्रो मुटुको धड्कन या हाम्रो मेटाबोलिजम यति कम भइदिन्छ कि त्यो डिटेक्टै गर्न सकिन्न के। तर सर्टन पिरियडसम्म कुनै सेन्सेसन, डिप सेन्सेसन्सहरू दियो भने त्यो मान्छे आउन सक्छ होइन। तर त्यो मरेको होइन, ऊ मरेकै छैन होइन। त्यसले गर्दाखेरि मरेको मान्छे चाहिँ फर्केर आउँदैन। अब ऊ मरेकै छैन, उसको भाइटल्स चाहिँ कम भएर बस्दिया छ, त्यसले गर्दाखेरि ऊ फर्क्यो। त्यो ऊ मरेकै छैन त फर्क्यो कहाँबाट होइन। त्यो चाहिँ हुनसक्छ। त्यो छ हाम्रो लिट्रेचरमा पनि छ, हाम्रो किताबहरूमा पनि पढाउँछौँ, विद्यार्थीलाई पनि पढाउँछौँ। तपाईँले डेथ डायग्नोसिस गर्दाखेरि सस्पेन्डेड एनिमेसनको कुरा चाहिँ जहिले पनि दिमागमा राखिराख्नुहोस्। कहिलेकाहीँ तपाईँको भाइटल्स एकदम लो हुनसक्छ, जसो कि नसुन्निन सकेला, नदेखिन सकेला होइन। त्यति बेला चाहिँ अलिकति केयरफुल भएर डेथ केही चल्दैन, बडी टोटल्ली फ्रिज त नभनौँ, मुभमेन्टै गर्दैन, उसको आँखा पनि बन्द हुँदैन।
नसाहरू पनि चल्दैन त्यस्तो बेला? फ्रिज हुन्छ। कुन स्टेज भनिन्छ त्यसलाई?
सस्पेन्डेड एनिमेसन भन्छौँ हामीले त्यसलाई, या एप्यारेन्ट डेथ, एउटै कुरा हो, दुईवटा नाम हो।
यो नेपालमा तपाईँले अलिकति ग्रामीण क्षेत्रको कुरा त गरिसक्नुभयो होइन, अझै पनि ग्रामीण क्षेत्रहरूमा चाहिँ डक्टरहरू, त्यो पोस्टमार्टम गर्ने डक्टरहरू पुग्ने अवस्था कस्तो रहेको देख्नुभएको छ, कस्तो छ?
बिस्तारै गभर्मेन्टले सुरु चाहिँ गर्नु भएको छ, तर स्पिड एकदमै स्लो छ। जस्तो भेरी अञ्चल अस्पतालमा तपाईँको एकजना हुनुहुन्छ एक्सपर्ट होइन, Rapti academy of health sciences गभर्मेन्टकै हो, त्यहाँ पनि एकजना हुनुहुन्छ। कर्णालीमा हाम्रो दुईजना हुनुहुन्छ कर्णाली एकाडेमी अफ हेल्थ साइन्सेसमा, र एकजना अझै सायद हुनुहुन्छ गभर्मेन्टमा होइन। यतिजना गभर्मेन्टमा हुनुहुन्छ अहिले। अब उहाँहरूको एक्ज्याक्ट कसरी जानुभयो I'm not sure, तर गभर्मेन्टमा हुनुहुन्छ। तर स्पिड चाहिँ अलि स्लो भयो होइन। अब मेडिकल कलेजेसहरूमा धेरै जस्तो राख्नै पर्ने हुन्छ, उनीहरूलाई सिट पाउनलाई फरेन्सिक डक्टर राख्नै पर्छ, फरेन्सिक एक्सपर्ट राख्नै पर्छ। अब जस्तो हाम्रो प्राइभेट, हामी पनि प्राइभेट हो, 2019 पछि हामीलाई स्वास्थ्य मन्त्रालयले पर्मिसन दिएर सुरु गरायो होइन। त्यसरी नै अहिले रिसेन्टली किस्टले सुरु गर्यो, पोखरा मणिपालले सुरु गर्यो होइन। यस्तै अरू प्राइभेट मेडिकल कलेजहरूले पनि सुरु गर्यो भने यो सुविधाको अझै विस्तार हुनसक्छ। र जति विस्तार भयो त्यति तपाईँको पुलिसलाई सुविधा, उहाँहरूलाई अटोप्सी राम्रो रिपोर्ट आइदियो भने वकिललाई पनि सुविधा, श्रीमानहरूलाई पनि सुविधा, यो सबै कहाँ फेरि सबैलाई सुविधा भयो भने पब्लिकलाई पनि सजिलो हुन्छ।
अहिलेसम्म त तपाईँले धेरै शवहरू र धेरै केसहरू देखिसक्नु भएको छ होइन? अदालतमा प्रमाण सम्प्रेषण गर्दाखेरि कस्ता खालका चुनौतीहरू आएका छन् अहिलेसम्मको अनुभवमा?
अब हामीलाई त फोरेन्सिक एक्सपर्टहरूलाई चाहिँ धेरै जस्तो हाम्रो फ्याकल्टीहरूले नै ट्रेन गरेको हुन्छन्, अदालत कसरी जाने, कसरी बयान दिने होइन, त्यो सबै ट्रेन गरेको हुन्छन् होइन। त्यसले गर्दाखेरि हामीलाई अलिकति प्रब्लम हुँदैन। प्रब्लम कहाँ हुन्छ, मेडिकल टर्म्सहरूलाई नेपालीमा सम्झाउनु चाहिँ एकदमै प्रब्लम हुन्छ। अब त्यो एकदमै गाह्रो कुराहरू, जस्तो निलदाम भनिदिनुहुन्छ, हामीले निलदाम भन्ने कुरा हुँदै हुँदैन, कि कन्ट्युजन हो कि कन्ट्युजन होइन, निलदाम भन्ने त हुँदै हुँदैन। अब यो कुराहरूमा अलि मेडिकल टर्म्सहरू युज गर्नु पर्यो। अब यसको कुनै नेपाली वर्डै छैन होइन, त्यति बेला चाहिँ गाह्रो भइदिन्छ अलिअलि, नभए चाहिँ खासै त्यस्तो अहिलेसम्म गाह्रो भएको चाहिँ हामीलाई फिल भएको छैन। अनि हामीलाई वकिलहरू पनि, हाम्रो लयर्स या श्रीमानहरूले पनि एकदम फर्स्ट कम फर्स्ट बेसिसमा हामीलाई हाम्रो ओपिनियन एकदम छिटो नै बयान लिइहाल्नुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई एकदम सुविधा छ। यो प्रब्लम कहाँ आउँछ भनेपछि यो मेडिकल अफिसर्सहरूलाई चाहिँ एकदम धेरै प्रब्लम आउने हो। उहाँहरूलाई 15 दिनको ट्रेनिङ हुन्छ। 15 दिनको ट्रेनिङमा हामीले अटोप्सीको ट्रेनिङ मात्रै गराउँछौँ होइन। अदालतमा कसरी जाने, कसरी बोल्ने, के बोल्ने, त्यो कुराहरू अब कतिको प्रब्लम हुन्छ त्यो त अब एउटा एमओले नै जवाब दिन सक्छ होला। तर मलाई जहाँसम्म लाग्छ उहाँहरूलाई यो अदालत जाने ट्रेनिङ चाहिँ अलिक कमै हुन्छ कि हुनसक्छ होला। त्यो चाहिँ अलि विचार गर्नुपर्ने हुनसक्छ।
हजुर। अन्तमा जस्तै नेपालमा चाहिँ आधुनिक उपकरण र विज्ञानको प्रयोग बढाउन कतिको आवश्यक छ?
धेरै आवश्यकता छ। हामी नेपालमा फरेन्सिक मेडिसिन फिल्ड भनेको एकदमै अन्डर डेभलप्ड होइन। अब तपाईँ यतिले गर्नु न कि कहीँ कहीँ तपाईँको पोस्टमर्टम गर्ने ठाउँ यस्तो ठाउँमा छ कि जहाँ यदि त्यो मान्छे मरेको नभए त्यो पनि जाँदैन थियो होला कि। अनि त्यहाँ चाहिँ सरकारले के गर्छ या स्टेटले हामीसँग के एक्सपेक्ट गर्छ भनेपछि डक्टर जाओस् र त्यहाँ अटोप्सी पनि गरोस्, सबुत पनि सङ्कलन गरोस् र अदालतमा आएर बयान पनि दियोस्। तर इन्फ्रास्ट्रक्चर चाहिँ फेरि एकदम खत्तम। अब यो चाहिँ चाहिन्छ। अब जस्तो टेस्ट चाहियो हामीलाई, हिस्टोप्याथोलोजी गर्नु पर्यो, त्यसको सुविधा बढाइदिनु पर्यो। धेरै इन्भेस्टमेन्ट चाहिएको छैन हामीले।
यसको लागि बजेट छुट्याएको छ कि छैन?
अब त्यो मलाई एक्ज्याक्टली थाहा भएन म्याम, तर अब जस्तो हाम्रो केयुएसएमएसमा, हाम्रो धुलीखेल हस्पिटल या Kathmandu university school of medical साइन्सेसमा चाहिँ तपाईँको हाम्रो हस्पिटलले हामीलाई काम पनि मजाले गर्नु दिनुभएको छ, एन्करेज पनि गर्नुहुन्छ होइन, अनि हामीलाई इन्भेस्टिगेसनको फेसिलिटी पनि प्रोभाइड गर्नुभएको छ होइन। धेरै इन्भेस्टमेन्ट उहाँहरूले पनि गर्नुभएको होइन होइन, तर यति दिएपछि अब जस्तो कुनै कुनै केसमा हामीलाई फुल बडी एक्सरे चाहिन्छ, हामीले फोन गर्छौँ, म्यानेजमेन्टले इमिडिएटली हामीलाई प्रोभाइड गरिदिन्छ। धेरै चाहिँदै चाहिँदैन म्याम।
त एक्सरेको कुरा गर्नुभयो, नेपालमै उपकरणहरू हुन्छन्, बनाइन्छन् कि अथवा बाहिरबाट नै आउने हो, कस्तो?
अब एक्सरेहरू त मलाई जहाँसम्म लाग्छ बाहिरैबाट आउँछ होला होइन। अब त्यो म्यानुफ्याक्चरिङको कुरा मलाई त्यति थाहा भएन, तर अब
उपकरणका कुरा गरौँ न, अरू उपकरण जस्तै पोस्टमार्टम गर्दाखेरि
पोस्टमार्टम गर्ने उपकरणहरू त धेरै जस्तो यहीँ पनि बनाउन सकिन्छ म्याम।
अहिलेसम्मको अवस्थामा के रहेको छ?
अहिलेसम्म त हामीले इन्डियाबाट मगाइरहेछौँ। अब जस्तो हामीलाई चाहिने एउटा टिपिकल इन्स्ट्रुमेन्ट ब्रेन नाइफ हुन्छ होइन, तपाईँको कार्टिलेज नाइफहरू हुन्छ होइन, एन्टरोटमहरू हुन्छ होइन। यिनीहरू हेर्दाखेरि कैँची जस्तो देखिन्छ, तर त्यसको युज डिफ्रेन्ट हो, मेकअप डिफ्रेन्ट हो। त्यसलाई अलिकति चेन्ज गर्न सकिन्छ। कोल्ड चेम्बर अब नेपालमै बन्न थालेको छ एउटा होइन, मर्चरी टेबलहरू नेपालमै बन्छन्, स्टिलको राम्रै बनाउँछन् मान्छेहरूले। हामीले पनि तपाईँको लोकली मेडै युज गरिरहेछौँ, मर्चरी टेबल राम्रै बनाउनु भएको छ, हामीले युज गरिरहेछौँ होइन। अब तपाईँको कोल्ड चेम्बर चाहिँ हाम्रो खै इन्डियाबाट ल्याउनु भएको कि I'm not sure, तर कोल्ड चेम्बर पनि नेपालमा अहिले बनाउन मिल्छ, सकिन्छ। त धेरै इन्भेस्टमेन्ट फरेन्सिकलाई चाहिँदैन। धेरै कुरा सुनिदिने मान्छे चाहियो। जस्तो कुनै चिजलाई हाम्रो म्यानेजमेन्टले जस्तो हामीलाई गरिदिएछ, इमिडिएटली फोन गर्यो, एक्सरे मसिन तल आइदिन्छ। हिस्टोप्याथको लागि प्याथोलाई फोन गरिदियो, प्याथोलोजी डिपार्टमेन्टले टक्क रिसिभ गरिदिन्छ, उहाँहरूले एनालाइज गरेर हामीलाई रिपोर्ट दिन्छन्। या कहिलेकाहीँ उहाँहरूलाई कन्फ्युजन भयो भने हामी पनि गएर हेर्छौँ, दुईजना मिलेर एउटा ओपिनियन दिन्छौँ।
होइन। त्यस्तो यो कोलाबोरेट मेडिकल कलेजहरूमा यो सुविधा छ, किनभने डिफ्रेन्ट फिल्ड हुन्छ, सबै मिलेर काम गर्छौँ, अनि त्यसले गर्दाखेरि सुविधा भएर जान्छ। अब गभर्मेन्टमा कतिको के छ, म गभर्मेन्टमा काम गरेकै छैन, त्यसले गर्दाखेरि I'm not sure. तर मैले मर्चरी भिजिट गर्दाखेरि चाहिँ नेपालको कन्टेक्समा मर्चरिज नेपालमा चाहिँ एकदम पेथेटिक कन्डिसनमा छ। कहीँ कहीँ त सर्प निस्किन्छ म्याम, मर्चरीभित्रै डक्टर भइरहेको हुन्छ, सर्प निस्किदिन्छ।
है।
अब कहीँ कहीँ यस्तो ठाउँ छ कि यस्तो गनाउने छ कि लासभन्दा धेरै बाहिरको चिज गनाइरहेको हुन्छ। अनि त्यति बेला के गर्ने? अनि त्यो अलिकति म्यानेज गर्न सक्यो भने infrastructure, small amount of investment होइन, र मेन चिज चाहिँ सुनिदिने, जसले काम गरिरहेछ उसले के प्रब्लम फेस गरिरहेछ, कसरी फेस गरिरहेछ।
अब कसरी हुन्छ त तपाईँहरूको योजना अथवा यस्तो गरिदियो भने चाहिँ सरकारले सजिलो हुन्थ्यो भन्नु?
अब हामीले चाहिँ सोचेको गभर्मेन्ट पनि हाम्रो, we are not a developed country होइन, तर मेडिकल कलेजहरूलाई मर्चरी कम्पलसरी गराइदियो भने यो एउटा चाहिँ इजी हुनसक्छ। किनभने मेडिकल कलेजहरूले, धेरै कलेजहरूले इन्ट्रेस्ट पनि गरेका छन्, तर डराउँछन् पनि, किनभने फिल्ड यस्तो हो कि यहाँ बवाल हुन्छ या या हुन्छ भनेर हल्ला हुन्छ। अहिलेसम्म धुलीखेलमा एकचोटि पनि बवाल भएको छैन हाम्रो मोर्चरीमा होइन। हुन्छ कहिलेकाहीँ विवाद त हुने हो होइन, अब दुईवटा पार्टी आफूमा लडिरहेछन् भने त्यो मसँग त भएको होइन, दुईवटा पार्टीको विवाद हो, प्रहरीसँगको विवाद हो, मसँग त भएको छैन। त्यो भएर हामीलाई डर हुँदैन, मेडिकल कलेजलाई डर हुँदैन, बरु मेडिकल कलेजलाई झन् सुविधा हुन्छ होइन, उनीहरूको स्टुडेन्टहरूले हेर्न पाउँछन्, अटोप्सी सिक्न पाउँछन् होइन, त्यो भयो। अरू फिल्ड अब अरू चिजहरूमा पनि फरेन्सिकले हेल्प गर्न सक्छ होइन, अनि त्यो हिसाबले चाहिँ त्यो गर्न सकिन्छ। अनि नभए तपाईँको गभर्मेन्टमा धेरै इन्भेस्टमेन्ट चाहिँदैन म्याम, एउटा बिल्डिङ बनाइदिने र एउटा कोल्ड चेम्बर या कोल्ड रुम यति राम्रो बनाइदियो भने र तपाईँको सफा सफा सुग्घर राखोस् त्यसलाई। हाम्रै तपाईँ मर्चरी, म इन्भिटेसन पनि हजुरलाई दिन्छु, आउनुहोस् एक दिन, हाम्रो मर्चरी कतिको सफा छ हेरेर जानुहोस्। डेली हामी दुई टाइम पुछा लगाउन लगाउँछौँ, सफा गर्न लगाउँछौँ, चिटिक्क राख्नु। किनभने जो मृतक भएर आएको छ ऊ त आफै दुखित छ होइन, अब उसलाई फेरि त्यो फोहोर ठाउँमा छिराउनु मनले मान्दैन क्या, हाम्रो एथिक्सले पनि अलाउ गर्दैन। जस्तो उहाँहरू दुखी भएर आएको
होइन, मृत शरीरले त अब महसुस नै गर्न सक्दैन, तर
शरीरले होइन, उसको पार्टीले पनि त हेर्छ।
हजुर।
फोहोर ठाउँमा लिएर जाँदाखेरि कसैले चाहन्छ आफ्नो आफन्तलाई त्यो ठाउँमा लिएर जाउँ, फोहोरी ठाउँमा चाहँदैन नि। सफा सुग्घर छ भने मान्छेहरूले इन्ट्रेस्ट पनि देखाउँछन्। अब जस्तो अहिले धुलीखेलमै तपाईँ भन्नुहुन्छ भने कोही पनि मान्छे एप्रिहेन्सिभ छैन, अटोप्सी नगरौँ भनेर छैन, त्यस्तो छैन। किनभने उनीहरूले देखेका छन् सफा सुग्घर छ या काम राम्रो हुन्छ भनेपछि देखेपछि आफै गर्छन्।
अहिलेसम्म कतिवटा शवलाई चाहिँ चिरफार गर्नुभएको छ?
पिजी गर्ने बेलासम्म एराउन्ड 2000 जति गरेका थिएँ। अब पिजी गरेपछि लास्ट 6 इयर्समा कतिवटा गरेँ मैले गनेको छैन,
है, हजुर।
जस एराउन्ड 4000 जति होला, 3000, 3,000 to 4000 जति होला जहाँसम्म लाग्छ मलाई।
सुरुमा चिर्दाखेरि हातहरू काप्ने त्यस्तो भएको थियो अनुभव?
होइन, सुरुमा त भएको थिएन म्याम। मलाई thank God मेरो टिचर्सहरू राम्रो हुनुहुन्थ्यो, उहाँले ग्रेजुअली
होइन, प्र्याक्टिकल गराउँदाखेरि तपाईँहरूलाई सुरुमा त त्यो अरू जनावरहरूमा
होइन जनावर हाम्रो त डाइरेक्ट फरेन्सिक पिजी गर्दाखेरि त हामीले डाइरेक्ट बडी छुने हो।
सिधै बडीमा?
कहाँ त्यो एनिमलहरू त हामीलाई कहाँ छोएर फाइदै छैन।
ए, Okay okay.
अब हाम्रो टिचर्सहरूले चाहिँ के गर्नुहुन्थ्यो भने फर्स्ट डे चाहिँ मर्चरी देखाउने, सेकेन्ड डे चाहिँ तपाईँको डेड बडी देखाउने, त्यो ग्रेजुअली तपाईँलाई एक त मेन्टली पनि प्रिपेयर्ड भइन्छ, यो फिल्डै त्यस्तै हो भनेर मेन्टली प्रिपेयर्ड पनि भइन्छ। अर्को कुरा चाहिँ तपाईँको कस्तो हुन्छ भने ग्रेजुअली उनीहरूले लिएर जान्छन् कि एकैचोटि तपाईँलाई ल गर भनेर भन्दैनन् क्या, कसैले पनि भन्दैन। हामीले पनि पहिला सुरुमा ल हेर, हामीले नै दुईवटा पिजी निकालिसक्यौँ होइन, पोस्ट ग्रेजुएट स्टुडेन्ट पास भइसक्यो हाम्रोबाट, उहाँहरूलाई पनि त्यसरी नै गरेका छौँ। अनि अहिले उहाँहरू राम्रो काम गर्न सक्नुहुन्छ।
हस्, आजको कार्यक्रम यही सकौँ। कार्यक्रमसम्म आइदिनु भयो, धन्यवाद तपाईँलाई।
धेरै धेरै धन्यवाद हजुरलाई।
हस्।
यो फिल्डमा ध्यान दिने मान्छेहरू धेरै कमै छन्। अब हजुर एक फर्स्ट टाइम यस्तो पोडकास्टमै कुरा गरेको, फरेन्सिक सम्बन्धित कुरा भएकै फर्स्ट टाइम होला।
हजुर, यो आवश्यक पनि त छ नि, होइन?
हजुर, thank you, thank you very much ma'am.
हस् हस्, thank you. हस्।